तपाईँ मृतकको भाइ है?
हजुर, म मृतकको भाइ हो। म चाहिँ अहिले क्रिया बसिरहेको छु।
हजुर, यो घटना घटेको कहिले थाहा पाउनुभयो?
अब
नजिकै हो कि घर तपाईँले टाढा हो?
मेरो घर पनि यही हो, यहीँ माथि बस्छु।
ए, घटे लगत्तै आउनु भएको थियो?
मलाई घटे लगतै अलि म बाहिर गएको थिएँ, पछि आएँ। म चाहिँ पछि आउने बेला होइन, लगभग दाइ मृतक भइसक्नु भएको थियो त्यतिखेर।
साँझ पख आउनुभयो? ए,
पछि म आइसकेपछि दाइ उतार्नु पर्नु भएको थियो। पछि आइसकेपछि अब सबै गाउँका मान्छेहरू अब प्रहरीहरू अब आउनु भएको थियो।
जम्मा भइसक्नु भएको थियो। नमस्कार, म सन्तोष शर्मा। यति बेला हामी सल्यान जिल्ला आइपुगेका छौँ, जहाँ सल्यानमा एउटा यस्तो घटना घट्यो जुन घटना एउटा श्रीमान र श्रीमती बीच हुने सम्बन्धलाई समेत शङ्काको घेरामा राखिने गरी एउटा घटना घटेको छ। दर्शकवृन्द, आफ्नै जीवन सङ्गिनीले आफ्नै श्रीमानको हत्या गरेकी छन्। पत्याउनै गाह्रो, जसँग जीवन साट्ने गरी बाचा गरिन्छ, जसँग जीवन बिताउने एउटा प्रयत्न प्रण गरिन्छ, उसैले आफ्नो जीवन ल्याउला भन्ने कल्पना कसले गर्ला र दर्शकवृन्द? तर आफ्नै श्रीमतीले यहाँ आफ्नै श्रीमानलाई हत्या गरेकी छन्। आफ्नै श्रीमतीबाट मृत्युवरण गर्नु परेको छ। सुन्दा नै दुःख लाग्ने एउटा असामाजिक घटना तपाईँहरूमाझ पस्किरहँदा हामी पनि दुःखी छौँ दर्शकवृन्द। सुरुमा मृत आत्माप्रति शिर शान्तिको कामना, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
त्यही हो सर।
अनि चोटपटक थिएन भन्ने छ, खास कहाँ चाहिँ त्यस्तो गम्भीर चोट लागेछ र उहाँको ज्यानै गएछ, तपाईँहरूलाई अनुमान के?
खास गरी मलाई अनुमान त यो घाँटीमा अलिकति घाँटी निचोरेर मारेको जस्तो लाग्छ मलाई होइन। किनकि अब घाँटीमा निलो थियो। अब खुद म अब भित्र गएर हेरेको छु मैले, अब दाइको लास मैले त हेर्नु पाउनु पऱ्यो नि होइन। त्यसपछि मैले जहाँ भित्र गएर हेर्दाखेरि घाँटीमा निलो, अन्त केही पनि चोट छैन, घाँटीमा निलो छ। उसले घाँटी बुझेर नै मारेको हो। अनि यस्तो अहिले यस्ता यस्ता घटनाहरू यहाँ धेरै घटिरहेका छन्। अब हामीले पनि अब न्याय चाहियो। अनि म यही भन्न चाहन्छु।
अब तपाईँको दाईलाई एउटा पसल गर्ने पैसा नदिएकै कारणले मृत्यु भयो भन्ने आधार चाहिँ के छन्? तपाईँहरूले यसो दाबी गरिरहनु भएको छ होइन, उहाँले त्यही कारणले मार्नुभयो भन्ने चाहिँ के छ?
खास गरी यस्तो थियो, अब पसल गरिदेऊ मलाई अनि भन्ने उसले भन्दै थियो पहिले। अब यिनीहरूको झगडा पनि परिरहने रहेछ दिनकै। अनि त्यसपछि अब मलाई पसल चाहियो अनि भन्ने रहेछ उसले पनि। अब पसल बनाइदिन्छु भनेको रहेछन् मेरो दाइले। अनि त्यति भन्दा भन्दै अहिले मेरो दाइको अब यस्तो भयो घटना।
के को पसल गराउने माग गर्नुभएको रहेछ उहाँले?
खास गरी अब त्यही हो, अब रासायनिक भन्नाले पनि त्यही किराना पसल भनौँ न।
किराना पसल, किराना पसल गर्ने भनेर खोजिरहनु भएको रहेछ।
हजुर हजुर
अनि 60,000 दिएको कुरा पनि गर्नुभएको थियो बुवाले अघि, त्यसको बारेमा थोरै बताउनुहोस् त।
हजुर। पहिले यो 60,000 पैसा दिए, 60,000 पैसा लगेको रहेछ पहिला।
अहिले बोल्नु होला, अहिले बोल्नु। हजुर,
पसल खोल्छु भनेर पसल पैसा लगेर यहाँबाट श्रीनगर गएको रहेछ। श्रीनगर जाने बेला अब त्यो पैसा अब कताको के भयो भन्ने कुरा थाहा भएन, हिनामिना भइसक्यो त्यो पैसा।
है, एक रुपियाँ पनि देखाउनु भएन घरमा।
वरिपरि हरि
हजुर, एक रुपियाँ केही पनि देखाएन।
तपाईँले भाउजूको बारेमा अलिअलि थाहा पाउनु भएको थियो, स्वभाव कस्तो थियो?
स्वभाव त म यहाँ खास गरी धेरै बस्दिनँ, म अलि बाहिर हिँड्छु। खास मलाई थाहा थिएन भाउजूको बारेमा। मैले अब दसैँमा टिका लाउँदा आउँदाखेरि मात्र देखेको हो, एकचोटि मात्र देखेको हो मैले खास गरी भाउजूलाई।
जम्मा 1.5 वर्ष मात्रै भयो, अरू 1.5 महिना मात्रै भएको रहेछ होइन लिएको पनि,
हजुर, मैले देख्ने एकचोटि देखेको हो भाउजूलाई, तर त्यसको बानीदानी मैले बुझ्दाखेरि त्यो चाहिँ त्यही लुट्ने खालको जस्तो देखेँ मैले त्यसलाई, पैसाको लागि जस्तै।
पैसाकै लागि होइन त देखिन्छ होइन त।
हजुर, देखिन्छ।
तपाईँहरू के चाहनुहुन्छ अब, तपाईँहरूको माग चाहिँ के छ?
माग चाहिँ के हुनुपर्ने, यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कानुन हुनु पर्यो, यो सरकारले पनि हेरिदिनु पर्यो र यसलाई फाँसीकै सजाय हुनु पर्यो। अनि म
यसो चाहिँ मान्छे मार्नेलाई मार्न पर्छ भन्नेमै हो होइन, मारे।
हजुर, यहाँ त्यसलाई मार्नु पर्यो। जस्तै मेरो दाइलाई जस्तै मारे त्यस्तै नै त्यसलाई एउटा सजाय हुनुपर्छ, कि फाँसीको सजाय हुनुपर्छ कि यसलाई मार्नै पर्छ यसलाई। म यही भन्न चाहन्छु।
हस् दर्शकवृन्द, यो घरमा अहिले पीडाबोध भइरहेको छ र आफ्नै दाईलाई गुमाउनु परेको छ।
यो परिवारमा नसोचेकै घटना भयो। एउटा 50-60 हजार, 1 लाख, यो विषय यो परिवारको लागि ठुलो थियो, किनभने दैनिकी ज्याला मजदुर गरेर उहाँले आफ्नो जीविका पालिरहनु भएको थियो, घर परिवार चलाइरहनु भएको थियो। उहाँको लागि 1-1.5 लाख रुपियाँ त धेरै ठुलो कुरा थियो। नहुँदा आफूले श्रीमतीको माग पुरा नगर्दा यसो घटना घटेको देखिन्छ। यदि उहाँले माया गरेर यो परिवारलाई सोचेर आएको भए सायद यो घटना घट्थेन।
हजुर, यो त घट्दै थिएन। अब खास गरी उसले म योसँग आइके म योसँग अब जीवन अब होइन यस्तो हो, जिन्दगी बिताउँछु अनि भने यस्तो सोच्या भए यसले बाख्रा पालिदियो होइन, अब कुखुरा चल्ला पालिदियो, यसले अब राम्रोसँग गरिदियो, यो त यस्तो खालको रहेछ कि लुट्ने खालको रहेछ, मान्छे मार्ने, यसले ठाउँ ठाउँ पनि यस्ता घटाउन कति घटा होला, यसले पनि यो मान्छे मार्दै यो लुट्ने खालको रहेछ।
अलि पैसा लिन्छु। हजुर पनि आइपुग्नु भयो, कस्तो अवस्थामा थियो लास
आइपुगेँ।
नै त्यो अवस्था आउनु भएको थियो।
म आएको थिएँ। म आउने बेला एउटा खुट्टो खुम्चाउनु भएको थियो, एउटा खुट्टो पछारेको थिएँ। पछारेपछि अब प्रशासनले हामीलाई भित्र पर्न दिने कुरा त भएन। मैले प्रशासनलाई पनि हिती बराबर एकछिन मैले भेट्न पाउँछु, म चाहिँ इष्ट हुँ, म चाहिँ ज्वाइँ हुँ, जेठान मेरो आउनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकछिन मैले पनि भेट्न पाउँछु सर भनेर मैले सरलाई पनि भनेर मैले सरलाई त्यति भन्दाखेरि सरले पनि पछि बुझ्नुभयो।
भनेर जानुभयो, आउनुभयो?
उहाँले पनि ठिक छ तपाईँ इष्ट हुनुहुन्छ, म इष्ट हुनुहुन्छ। अवस्था मैले हितो ढल्न गएको थियो। ढल्नेपछि मैले त्यो अवस्था हेरेँ।
चोट लाग्थ्यो कि छैन?
त्यो अब हामीले सुनेको कुरा त भएन, तर टाउकोमा चोट त थिएन, रगत पनि आएको थिएन, तर जसरी हामी सुत्छौँ त्यस्तै सुताइदिए।
हजुर, रगत पनि आएको थिएन।
त्यसो सोद्धा त
तपाईँले सोध्नु होला नि त, यहाँ त त्यो तपाईँहरू घटनास्थल आइसकेपछि उसको को दिदी भन्ने को छोरी आउनु भएको थियो अरे मार्नेको, होइन र?
त्यो त अब त्यो उनीहरू आइ नै बसेका थिए। अब त्यो हामीले सोध्न पाएनौँ।
त्यो त उनलाई सोध्नुभयो होला नि त पहिले।
कसरी हामीले सोध्न पाएपछि अब हामीले यहाँ घटना हेर्ने सायद उतातिर ऊ कोठातिर तिनीहरूलाई राखेका थिए प्रशासनले, कोही प्रशासन यता थिए, कोही प्रशासन उता थिए, बैनगान चाहिँ उता थिए, तर हामीलाई प्रशासनले भित्र पर्न दिएन।
बुवा, तपाईँलाई यहाँ को को हुनुहुन्थ्यो त्यो दिन घर घटना घट्ना दिन?
त्यो दिन घर उनी दुईजना र एउटी त्यसकै दिदीको छोरी वहीँ शङ्करमुलुकबाट आएकी केटी थियो।
कति वर्षको?
वर्ष अन्दाजी 13-14 वर्ष छ।
अनि त्यो नानीले देखी होइन, त्यो देखि नि त होइन, त्यो
देखी, पक्कै देखी, तर यहाँ बयान गरेन त्यसले, बरु धर्क्क रोई बयान गरेन, केही बोलेन।
केही बोलेनन्। अनि प्रहरीले पनि लग्यो उनलाई,
परेर लम बुझाएपछि हामीलाई खलङ्ग परेर लगी छोडेपछि फेरि आइकन बयान गराउँदाखेरि हो चौकीले हानेर ढल्यो, ढलेपछि उनले घाँटी पेपेर फटे फटे गर्दै प्राण गुम्यो हो।
के भन्छ घाँटी पेपचेर माऱ्यो भने होइन त।
यही छ।
दर्शकवृन्द, यही हामी घटनास्थलमा आएका छौँ। घटनास्थल भन्दा पनि अब यो घरमै यो घटना घट्यो। घटना घटिसकेपछि वृद्ध बुवा पनि आउनुभयो। अगाडि उहाँकै कारणले अलिअलि बुहारी र ऊ भए पनि वास्तवमा यो मार्नुको कारण चाहिँ उहाँले पसल गर्न नपाएको कारण, पैसा नपाएको कारण होइन त?
हो हो, त्यही।
के हो कारणलाई भनिदिनुहोस् त।
पैसा अघि 60,000 रुपियाँ काटिदिएको, 60,000 रुपियाँ हिनामिना गरिसके फेरि मलाई 1.5-2 लाख रुपियाँ चाहिन्छ, छिटै गर छिटै गर भन्दै मेरो
तपाईँले छोरालाई तनाव दिइरहनु भएको
छोरालाई राति ढोका हुल्न पनि मारी,
छ, उता फर्किनुहोस्।
ढोका हुल्न पनि मारी, राति किन पैसा गराउनु कि पैसा गरिदियो भन्दा कुट्या, कि तेरो घरमा झुन्डिएर मर्छु कि मलाई 4 पैसा चाहियो, होइन भन्छ भनेपछि तँलाई म सिट्टी सन्त दिन्न भनी।
ए, त्योभन्दा अगाडि पनि कुट्नु भएको थियो। छोराले शर्त गर्नुभएको रहेछ र बुवा? गर्नुभएको रहेछ शर्त पहिला?
हजुर शर्त नगरेको नै, शर्त नगरेको, कति नगरेको, दुई दिने मान्छेले शर्त गरे होइन भन्छन्।
नै, पहिला ल्याउँदाखेरि म तँलाई पसल गरिदिन्छु।
जाने हो गाउँ जाम्नेको हो, जाम्नेको हो, जाम्ने टाढै छ सर।
बनाइदिने मान्छे यहीँ गाउँको हुनुहुन्छ? कहाँ हुनुहुन्छ त्यहाँ अहिले? अलि टाढा हो यहाँबाट? ए, कसरी भेट बनाइदिनु भएछ, कस्तो रहेछ त्यो बारेमा अलिकति?
त्यो त त्यसै दुलोटे मान्छे सर्टपट गर्दा रहेछ। त्यसले 5,000 रुपियाँ दे मलाई, तँलाई सन्चो गर्छु भन्नु, म सन्चरी
त्यस्तो होइन,
गरिदिन आएको छु, बोलाउन आएर गएपछि नल्याएर फिर्ता आयो। फिर्ता आएपछि फेरि ल व्यापार मिल्ने भए मिलाउँला, नमिले पनि आउनुहोस् फेरि, केही फरक पर्दैन भने यसले बोलाएर फेरि दानाले लिएर आइयो।
पैसा नदिएर ल्याउनु भयो।
हजुर पैसा,
5000 मागेको थिएँ बनाइदिनेले।
त्यो पैसा पनि दिइनँ, 5,000 उसले
त्यो बेलामा शर्त त थिएन, जस्तै पसल गरिदिउँला तँलाई चाहिँ भनेर केही थिएन।
नै पसल गरिदिउँला तँलाई अनि मेरो मान हिर भन्ने त्यो शर्त रहेको छैन भन्न यिनी बनाइदिनु भन्छन्।
बनाइदिनेले पनि भन्छन्। हस् दर्शकवृन्द, यो एउटा दुःखद घटना हो, हाम्रो सामाजिक एउटा उदाहरण पनि हो। दर्शकवृन्द, गाउँघरमा कसरी चाहिँ एकले अर्कालाई सम्बन्ध जोड दिन्छन् भन्ने कुरा यहाँ बुवाले खोले जस्तै 5000 रुपियाँ दिए म श्रीमती बनाइदिन्छु भनेर जोडिएको सम्बन्धले अन्ततः यस्तो परिणाम दियो। अब हामीले सोच्नुपर्छ, हामीले हाम्रो समाजलाई अलिकति चेतनाको स्तर चाहिँ माथि उठाउनुपर्छ कि भन्ने लाग्छ मलाई। किनभने यहाँ श्रीमती बनाइदिने अर्काले र श्रीमती ल्याउने बिचको पनि मोलमोलाई भएको देखिन्छ। यस्तो हुँदाखेरि त त्यो सम्बन्ध कहाँसम्म होइन? त्यो भन्नाले अनि अर्को कुरा के जोडिन्छ भने यहाँ कतै मृतकले म पसल गरिदिउँला, तँलाई चाहिँ राम्रो बनाइदिउँला भनेर सहमति गरेर ल्याउनु भएको थियो कि भन्ने कुरा पनि देखिन्छ। त्यस कारणले उहाँ जो बनाइदिनेबाट उहाँले भनेअनुसार फेरि त्यो सहमति पनि भएको थिएन भन्नुभयो नि त। दर्शकवृन्द, हामी यसको थप के हो त यसको बारेमा बुझौँला। अहिले भाइ किरिया बसिरहनु भएको छ। हामी।